नमस्कार, गुड मर्निङ। मैले किताब पढ्न सुरु गरेको हिजोबाट। मैले फेरि किताब पढ्ने आज दोस्रो दिन। हिजो पढेको झमक घिमिरेको जीवन काँडाकै फुल भन्ने किताबभित्रको पुस्तक संसारमा प्रवेश भन्ने केही भाग पढेको थिएँ, अझै बाँकी छ। यो अब म सुरु गरेँ है त पढ्न। एक दिन मैले आफूलाई दिएका पैसा जम्मा गरेर मिनालाई किताब ल्याइदे भने। उसले किताब पसलमा गएर मेरो लागि बालकृष्ण समको स्वास्नी मान्छे भन्ने नाटकको किताब ल्याइदिन्छे। म खुसी भएँ। नयाँ किताब पढ्न पाउँदा कसको मन खुसी हुँदैन होला र। त्यो स्वास्नी मान्छे भन्ने नाटक मैले पढेँ, हेरेँ। त्यो नाटकको किताब राम्रो थियो। उसलाई कसको आदेशले ल्याइदिस् भनेर तमास गरे। मलाई तैँले यसलाई किन हाम्रो आदेश बिना पठाइस्? तँलाई किन चाहियो? जति जाने पनि तैँले के गर्नु? घरको पिँधीभन्दा कहिल्यै पर जान सक्ने होइनस् भनेर गाली गरे। त्यो घटना सम्झँदा अझै पनि मेरो मनमा एक खालको चिसो पसेर आउँछ। यस बेलासम्म मैले साहित्य र अरू विषयका विविध किताबहरू पढेर जसबाट आफ्नो ज्ञानको भण्डार केही भए पनि फराकिलो पारे। साहित्यका पात्र पात्राहरूलाई पढेर उनीहरूसँगै हराउने गर्थे। उनीहरूका दुःख पीडाहरूसँगै रुन्थे। मन व्यक्तिगत जिन्दगीमा भन्दा किताबी दुनियाँका पात्र पात्राहरूसँगै रमाउँथ्यो। कल्पनामै फुक्का भएर रमाउँथ्यो। चञ्चले मन, त्यो किशोरकाल साह्रै चञ्चले हुँदो रहेछ। कहिले हाँसिरहन मन लाग्ने, कहिले रोइरहन मन लाग्ने, खोइ के गरौँ के गरौँ लाग्ने बा। आफूलाई हेरिरहन मन लाग्ने, कसैले राम्रो नभनिदिए मक्ख पर्ने, भनिदिए मक्ख पर्ने, यस्ता प्रवृत्तिहरू थिए ममा पनि। यी कुराहरू स्वाभाविक रूपले देखिए। मानिसहरूले मेरा जात वर्ग छुट्याएर पनि प्रवृत्तिको मलाई कुनै भेद गरेनन्, भेद गरेन। आफूलाई जस्तै रूप रङ्ग पैसा सबै दियो। म आफूलाई निकै राम्री भएको ठान्थेँ। अरू जस्तै आकर्षक देखिन्थे र देख्थेँ म आफूलाई। खोइ किन हो छुट्टै राम्रो लाग्थ्यो। किताबका आकर्षक नारी पात्रहरू जस्तै ठान्थेँ। कल्पनामा सजीव रूपमा उभिएका पात्रहरूसँग मनमनै प्रश्न गर्थे, के म तिमीहरू जस्तै राम्री छैन? कल्पनामा इच्छा आकाङ्क्षाले पखेटा हाल्न थालिसकेका थिए। चाहना र रहरहरू कसैले दमन गरेर पनि दमित हुन सकेनन्। तिनका बोटहरू लहलहाउँदा बन्दै गए। अब त मलाई कल्पनामै हराउने बानी बसिसकेको छ क्यारे। दिनभरि म मिठा मिठा कल्पनाका मालाहरू बुन्थेँ। कल्पनामै आफ्नै छुट्टै सुन्दर घर बनाउँथेँ, जहाँ म भरपुर स्वतन्त्र हुन्थेँ। मलाई घृणा गर्ने पात्र पात्राहरू हुनुहुन्नथे। धेरै अपमानहरू सहनु परेकाले पनि होला छुट्टै एउटा नयाँ घरको कल्पना गरेकी। साँच्चै कत्रो पुरानो विचारका घरहरू भत्किएर नयाँ विचार, नयाँ चेतनाको सुन्दर घरहरूको निर्माण गर्न। उतिबेलै चाहेकी हुँ, तर त्यो चाहनाले मूर्त रूप लिन सकेन। कत्रो पुरानो विचारका खरहरू भत्काउन कहाँ सजिलो हुन्छ र? जिन्दगीको यो मोडसम्म आइपुग्दा मैले पढेर निकै कुरो सिकिसकेकी थिएँ। जे होस्, ज्ञानको भोक भनौँ कि प्यास भनौँ, त्यसलाई मेटाउन किताबी दुनियाँका भट्किरह्यो, दुनियाँमा भट्किरह्यो किशोर अवस्थाको चञ्चले मन। अब फेरि यो एउटा च्याप्टर सकियो, अब अर्को नयाँ सिर्जनाका कोपिला। म सुनौलो आगतको कल्पनामा डुब्दै थिएँ र विगतमा चुहिएका आँसु उभाउने क्रम थिए। आँसु देखेर नदेखेर, देखे नदेखे पनि कलिलो मनका चोट, घाउ, दर्द, पीडाहरू जस्तै थिए, जसको केही कतै निकास थिएन। यसको कतै निकास थियो भने आँसुको रूपमा बाहिर निकाल्नु हो। कहिलेकाहीँ त रुँदा पनि मन हलुका हुँदो रहेछ। त्यो समयमा म आँसुको जिन्दगीमा निकास खोजिरहेको थिएँ। किताबहरू पढ्दा मलाई पनि यी कथा कविताहरूका पात्र पात्रा जस्तै आफ्नै अलग पात्रहरू खोजेर तिनका बारेमा लेख्न पाए कस्तो हुन्थ्यो जस्तो लाग्थ्यो। यस्तै कथा कविता लेख्न जान्न पाए कस्तो हुन्थ्यो जस्तो लाग्थ्यो। तर त्यस्ता चाहनाहरू मात्रै सलबलाएर के गर्नु र जान्नु छैन, खोलिएर घन्टौँसम्म भए पनि हेरिरह्यो र त्यसलाई दसौँ पटकसम्म पढ्यो गर्ने गर्थे, पढ्ने गर्ने गर्थे। चञ्चले मस्तिष्कले आफू अगाडि पुतली देखेर पुतलीकै बारेमा सोच्थ्यो। रुप्पी, भँगेरा, काग, गौथली देखिए तिनकै बारेमा सोच्थ्यो। त्यस्तै मान्छे देखेर तिनकै बारेमा सोच्थ्यो। मनले तिनका बारेमा विभिन्न कुराहरू कल्पना गर्थ्यो। यही कल्पनामा बनी तिनका बारेमा कैयौँ कथाहरू र कथाहरू तर लेख्न चाहिँ लेखेनन्। लेख्ने चाहनाहरू पनि साँच्चै उत्कष्ठासम्म पुगिसकेका रहेछ क्यारे। पहिला मैले आफूले देखेका पशुपन्छीहरूका बारेमा लेखेँ, त्यो कसैलाई नदेखाई च्यातेर फालेँ। कविताहरू पनि भुइँमा दुई चार लाइन यसो लेखिरहन्थेँ। राम्रो हुँदैनथ्यो र मेटिदिन्थेँ। यसो गर्दै निकै समय बित्यो। त्यतिबेला कसैले राम्रो गाएको सुन्यो भने आफूलाई पनि गाउन मन लाग्ने, कसैले राम्रो नाचेको देख्यो भने नाच्न मन लाग्ने, कसैले राम्रो चित्र कोरेको, कसैको राम्रो लेखेको देख्यो भने आफूलाई पनि त्यही गर्न मन लाग्ने। कस्तो अस्थिर मन। यही अस्थिरपनभित्रै जानेर होस् या नजानेर होस् मैले सिर्जनाका बियाहरू छर्न थालेकी थिएँ। ती अङ्कुराउन थालेका रहेछन्। मेरो अगाडिदेखि नै साहित्यका पुस्तकहरू साहित्यका पुस्तकहरू पढेँ। आफूलाई मन परेका सिर्जनाहरू कपीमा सारेर राख्ने बानी थियो। त्यसैले कलिलो मनमा साहित्यका बीजहरू छरिएका छन्। कुनै सङ्घर्षशील व्यक्तिका जीवनी लेख रचनाहरू पढ्दा आफू पनि त्यस्तै सङ्घर्षशील हुन मन लाग्थ्यो। मैले त्यही समयमा साहित्य सिर्जना गर्न पुगेकी थिएँ। ती सिर्जनाहरू मेरा थिएनन्, तर सुरुका सिर्जनाभन्दा थोरै राम्रो सिर्जनाहरू भएकाले उत्साहित हुँदै डेरामा बस्ने एकजना दाइलाई देखाएँ। उनको नाम अहिले मैले सम्झन सकिनँ। उनले मलाई निकै माया गर्थे। कुनै नयाँ पुस्तक ल्याए भने त्यो पुस्तक तिमीले पढ्नै पर्छ भनेर पढ्न दिन्थे। अहिले मलाई यति माया गर्ने मान्छेको नाम के हो, घर कहाँ हो सम्झना छैन। यसमा आफूप्रति अफसोस छ। चाहे तिमी जो हौ, जुन ठाउँमा हौ, मलाई माफ गर ल दाइ, मैले तिमीलाई चिन्न सकेन। उनले खुसी भएर राम्रो छ, अझै राम्रो लेख भनिदिएपछि मेरो मन साह्रै फुरुङ्ग फुरुङ्ग भएको थियो। जिन्दगीमा यस्ता खुसीका पलहरू बिरलै भोगेकी थिएँ मैले। त्यो पल कहिल्यै बिर्सिन सक्दिनँ, किनकि मान्छेले जिन्दगीका सुनौलो पलहरू कहिल्यै बिर्सिन सक्दैन। मैले पनि जिन्दगीकै सुन्दर पलहरूलाई के बिर्सिन सक्थेँ र? जे जस्ता भए पनि सिर्जनाका बियाहरू अङ्कुराउन पटपट फुट्दै थिए, टुसाउन थालेका थिए र जिन्दगीमा अब भने उत्साह उमङ्गका रङहरू पनि बिस्तारै पोखिन थालेका थिए। त्यसमा छिर्काहरू अलिअलि देखिन थालेका थिए, जुन रङहरू आशाका पल्लवहरू अङ्कुरित हुन थालेका थिए। लेख्ने र पढ्ने क्रममा निरन्तर रूपमा चलिरह्यो। हाम्रो घरमा कामकाजले आउने र आउने जाने थोरै मान्छेहरू मेरो क्रियाकलाप देखेर छक्क परेर जान्थे। उनीहरू विशेष गरेर मैले अक्षर लेखेकै हेरिरहन्थे र भन्थे, यो केटीले अक्षर लेखेको देख्दा छक्क लाग्यो, खुट्टाले कस्तो मज्जाले कलम पक्रिएर लेख्दी रहेछ। भगवानको लीला पनि अपरम्पर छ। उनीहरूको विचारमा मैले भगवानले लीला गर्न धरतीमा पठाएको थियो, जसलाई उनीहरू हाम्रो सानो दिमागले भगवानको लीला बुझ्दैनथे। सायद उनीहरूकै यी बाहिर जगतसम्म यस्तै केटी रहेछ भन्ने समाचार पुर्याउन होलान्। डेरामा बस्नेहरूले पनि हामी बसेकी घरकी केटी यस्ती छे भनेर कतै कुरा गरे होलान्। मेरा बाबा आमाले पनि मेरी छोरी यस्ती छे भनेर। के गर्नु, आफ्नो जन्मदाको साइत बनेर कि कतै खोइ कुन माध्यमले हो, कसरी मान्छेको हुलमा ऊ खुट्टाले लेख्छे भन्ने खबर पुग्यो कुन्नी, त्यो मलाई थाहा भएन। जे होस्, हाम्रो घरमा फाटफुट मलाई हेर्न भन्दै मान्छे आउन थाले। उनीहरू मैले लेखेको देखेर छक्क परेर जान्थे। समय आफ्नै गतिमा कुदिरह्यो। बिस्तारै बिस्तारै सिर्जनाका बियाहरू उम्रिन थालेका थिए। अलि पछिको समय यो खबर यति सनसनी रूपमा फैलियो कि जसको मुख्य पात्र म थिएँ। यस अगाडिसम्म सुनसान मुर्दाघर जस्तो लाग्ने हाम्रो घर चहलपहल हुन थालेको थियो। मान्छेहरूको आवतजावतले घरको रौनकै अर्कै बनेको थियो। त्यही समयदेखि हाम्रो घरमा जातीय पर्खाल भत्कियो। अछुत जातका मानिसलाई घरभित्र पस्न दिनु हुँदैन भन्ने परम्परागत धारणा भत्कियो। त्यो वर्षौँदेखि उभिएको विभेदको पर्खाल भत्किँदा मेरो मन साह्रै रमाएको थियो, किनकि म वर्षौँ अगाडिदेखि समताको चिन्तन बोक्दै आइरहेकी थिएँ। अहिले त्यो चिन्तनले जितेको थियो। साँच्चै आफूले जितेको अनुभूति भइरहेको थियो। हाम्रो घरमा मान्छेहरूको माझ साझा आस्था र विश्वासको स्थल बन्दै थियो, जहाँ जुनसुकै मानिसहरू आउन जान सक्थे, जहाँ सबै जात, भाषा, वर्ण, लिङ्गका मान्छेहरू सबैलाई समान व्यवहार गर्नु पर्थ्यो। कहिलेकाहीँ बाबाआमाको असन्तुष्टि भनौँ कि गुनासोहरू भनौँ पोखिन्थे ममाथि। म आखिर मान्छेको जात मान्छे हो भनिदिन्थे। सिर्जनाका बियाहरू उम्रिएर ससाना बोटका रूपमा परिणत हुन थालेको थियो। सिर्जनाका बगैँचामा ती बोटहरू लहलहाउँदा हुँदै गए। अन्तत ती वयस्क बनेर कोपिलाहरू लाग्न थाले, अर्थात् मेरा सिर्जनाहरू सार्थक हुँदै गए। मैले सिर्जनाका कोपिलाहरू निकै निकै पोटिला देख्न थालेँ। एक अर्थमा आफ्नो जिन्दगीलाई निकै सार्थक देख्न थालेँ। यो लेख्ने क्रम रोकिएन। सायद जिन्दगी पनि त्यही त्यही अक्षरसँगै लेखिँदै थिए। ती कलमका बान्कीसँगै खुसीका रङ पोखिँदै थिए। एउटा च्याप्टर सकियो।